मलाई समयले अब बाठे हुन सिकाइरहेको थियो अनि स्वार्थी हुन पनि। कतिसम्म बाठे हुन सक्थे, कतिसम्म स्वार्थी हुन सक्थे मलाई थाहा थिएन। तर सम्बन्धहरू अक्सर जति लामो समय बिताए पनि टिक्न सक्दैनन् नि, ती सम्बन्धहरू भित्र खोक्रा हुन्छन्, एकअर्कालाई बुझ्नै खोज्दैनन् श्रीमान श्रीमतीहरू। मैले यो कुरा बुझिसकेकी थिएँ, कता कता मलाई त्यो कुराको अनुभूति भइसकेको थियो। अब त छोरी पनि जन्मिसकेका थिए। मैले मेरा बाआमा गुमाएकी थिएँ जिन्दगीमा। एउटा सन्तानको जिन्दगीमा बा र आमा दुवैजना रहनुले कति ठुलो भूमिका खेल्छ, कति ठुलो फरक पार्छ सन्तानको जिन्दगीमा, मैले पल पल भोगेर आएकी थिएँ। मेरो जिन्दगीमा यहाँसम्म म आइपुग्नु पनि मेरा बाआमा नहुनु एउटा कारण हुन सक्छ। बाआमा नहुनु अनि ठुलो बुवा ठुली आमाको मायालाई मैले चिन्न नसक्नु। सायद मेरा बाआमा हुन्थे भने मैले बाआमाको मायालाई चिन्न सक्थेँ कि के थाहा मेरो सुसुप्त मनमा के थियो। सम्बन्धलाई बिगार्ने भत्काउनेतिर म थिइनँ, न म उमेशसँग बहस गर्ने पक्षमा थिएँ। जबसम्म सक्छु म सकारात्मक भएर हाँसेर उसले जस्ता व्यवहार मसँग गरे पनि म चुपचापै सहन्छु। मैले त्यही नै निर्णय गरेकी थिएँ। उसलाई लाग्दो होला उसले गरी त रहेको छ नि। हो, उसले गरी नै रहेको थियो, तर जे गर्नुपर्ने थियो एउटा सम्बन्ध सम्हाल्नको लागि एउटा श्रीमतीलाई जसरी उसले राख्नुपर्ने थियो त्यो बिर्सिएको थियो उसले। या उसले कहिले गर्दै गरेन या जरुरी नै सम्झेन, उही जानोस्। म कोसिस गर्दै थिएँ, त्यसैले मैले बुझिरहेकी थिएँ, थाहा पाइरहेकी थिएँ। म कोसिस गर्दै थिएँ, म पूर्णतया सफल थिएँ, सक्षम थिएँ। मैले हरेक कुरा बुझेको थिएँ, हरेक उसका अन्तरकुन्तर मनलाई जाँचेको थिएँ र सोही बमोजिम उसलाई कुन कुराले फरक पार्छ त्यही अनुसार व्यवहार गरिरहेकी थिएँ। त्यो म भन्दिनँ, तर म कोसिस गर्थेँ। म कोसिस गर्थेँ उसको मनमा के छ बुझ्नको लागि। म कोसिस गर्थेँ उसले कस्तो अनुभूति गरिरहेको छ थाहा पाउनको लागि। म कोसिस गर्थेँ उसलाई राम्रो अनुभूति होस् भन्नको लागि। म कोसिस गर्थेँ घरमा आइसकेपछि उसलाई घर आएको जस्तो अनुभव होस्। म कोसिस गर्थेँ। मेरो पनि बोल्ने मान्छे त्यहाँ कोही थिएन। मेरो सहारा, साथी, जीवन साथी, प्रेमी, श्रीमान जो भने पनि उही नै थियो। मसँग पनि अर्को बोल्ने मान्छे थिएन। ऊ त कमसेकम काममा जान्थ्यो, अनेक थरीका मान्छेहरूलाई भेट्थ्यो। तनावसँगै उसको मन पनि त भुल्थ्यो, थकानसँगै उसको दिमाग एकछिन भए पनि त अर्कै संसारमा घुमेर आउँथ्यो। त्यही चारवटा भित्ताभित्र उसको दिमाग, उसको मन, उसको शरीर त रहन्न थियो, तर मेरो रहिरहेको थियो। मलाई डर पनि लाग्न थालेको थियो पछि पछि, कतै उसको जिन्दगीमा अर्को मान्छे त आएन। आएको भए पनि ठिक छ, ऊ जिन्दगीमा अगाडि बढ्न पाउँछ, बढोस्। जब मनदेखि कोही मान्छे अगाडि बढिसकेको हुन्छ नि, त्यो मान्छेलाई रोक्नु हुँदैन। मैले त्यसरी त कहिले पनि सोच्दैन थिएँ, तर म सोच्ने भएकी थिएँ। उसको कठोरताले, उसको बेवास्ताले मलाई यो सोच्न बाध्य बनाएको थियो। ठिक छ, ऊ अरू कसैसँग खुसी हुन्छ भने पनि जाओस्। म डराउँथेँ पनि होला, ऊ गयो भने मेरो जिन्दगी के होला भनेर। तर मसँग खै मनभित्र एउटा दृढ विश्वास थियो, त त्यो दृढ विश्वास यसै पनि आएको थिएन। म बेरोजगार थिएँ, मसँग जागिरी थिएन, कमाइ थिएन। म मेरो छोरी र मलाई पाल्न सक्छु भन्ने हिम्मत मलाई यसै आएको थिएन। मेरो बाआमाले छोडेर गएको मेरा निम्ति राखिदिएको सम्पत्तिले गर्दा नै आएको थियो। छोरी मान्छेहरू आर्थिक रूपमा आत्मनिर्भर हुनुपर्छ, यसै भनिएको होइन, हुनैपर्छ छोरी मान्छेहरू आर्थिक रूपमा आत्मनिर्भर। त्यो आत्मनिर्भरता भलै उनीहरूको बाआमाको सम्पत्ति नै किन नहोस्, कमसेकम अर्काको छोराको अथवा अर्काको पुर्खाको सम्पत्ति त लिन नपरोस्, सकिँदैन भने पनि। त्यसमा जुन स्वाभिमान हुन्छ नि निलस दिदी, त्यो स्वाभिमानले यति ठुलो ऊर्जा दिन्छ। मलाई आँट त्यही कुराले दिएको थियो। ऊ घर फर्केर आयो। मैले कुरो निकालेँ, म कहिले जाउँ त उमेश नेपाल? ऊ फेरि रिसाउँछ होला, म डराएकी थिएँ, त्यसैले बिस्तारै बोलेकी थिएँ, नरम भएर। किन खुब आत्तिरहेछौ त? केही त गर्नु पर्यो नि, हेर न तिमी पनि व्यस्त हुन थाल्यौ, छोरी पनि स्कुल जाँदैछ, दिनभरि घर बस्दा बस्दा मलाई पनि गाह्रो हुन्छ, मनमा अनेक थरी कुरा आउँछन्, तिमी काममा हुन्छौ, दसतिरको तनाव सँगसँगै तिम्रो मन पनि त भुल्छ, समय पनि त बित्छ। हेर न मेरो समय त कति ढिलो कट्छ। त्यसैले मैले सोचिरहेको छु, तिमीले पनि मलाई त्यही सल्लाह त दिएका थियौ, ल्याउनै पर्ने भए तिम्रो ठुली आमा लिएर आऊ। ठुली आमालाई छोरी पठाउने र रिसिभ गरिदिने मात्रै गर्नुभयो भने पनि मैले काम गर्नलाई पनि सजिलो हुन्थ्यो, अनि पढ्नु परेछ भने नि सजिलो हुन्थ्यो नि। घर आफ्नो नाममा पास गरिएछ भने त्यो घर बिक्री भएको पैसा ब्याङ्कमा आउँथ्यो नि, अनि हामीलाई यहाँ सजिलो हुन्थ्यो नि, घर लिनलाई भए पनि, मैले पढ्नलाई भए पनि, होइन र? म बहुत डराएर बोलिरहेकी थिएँ। ऊ झरङ्ग झन्कियो भने न म नेपाल जाने दिन तिथिमिति योजनाहरू बन्थे, न मेरो मानसिक शान्ति कायम रहन्थ्यो। त्यसैले मलाई मानसिक शान्ति सबैभन्दा धेरै चाहिएको थियो यो बेला। म बिस्तारै बोलेँ, म डराएर बोलेँ, उसैलाई माथि पारेर बोलेँ, भनिराखेको छु त, 7-8 दिनको छुट्टी त मलाई जम्मा हुन देऊ। मलाई थाहा छ ढिलो गर्नु हुँदैन, धेरै कुराहरूले ढिलो गर्नु हुँदैन, कानुनी कुराहरूले पनि ढिलो गर्नु हुँदैन, तर सोचे जस्तो छैन नि, हेर जिम्मेवारी बढाएछ, कति खर्च बढेको छ, पहिला जस्तो छैन। छोरीकै कति तिर्नुपर्छ, स्कुलको फीको मात्रै कुरा होइन, लत्ता कपडा खानेकुरा, एउटा रबर्ट र चिम्टीको पनि त खर्च आउँछ। जुत्ता हेर न कति थरी, अनि तिमी फेरि शौखिन त्यस्तै छौ। तर म पनि चाहन्न मेरो श्रीमती अनि छोरीहरू कमसर भएर बाँचुन्। म मेरो छोरीलाई त राजकुमारी जस्तै पाल्छु, तर कुनै पनि कुराको कमी राख्दिनँ। तिमीलाई जे जे किनिदिनु छ छोरीलाई किनिदेऊ है। म उसलाई राजकुमारी जसरी नै पाल्न चाहन्छु। खर्च बढाएछ रञ्जना, काम मैले गर्नुपर्ने हुन्छ। मलाई थाहा छ, मलाई राम्रोसँग थाहा छ, उताको घर बेचियो भने, तिमीले पढी छौ भने पनि हामीले घर किन्दा ठुलो टेवा पुग्नेवाला छ त्यो पैसाले। तर त्यो पैसाकै भरमा बस्न त भएन नि, अमेरिका हो यो। कति थरीका मान्छेसँग भेट्छु मैले, कति थरीका अनुभव सुनिरहेको हुन्छु। त्यसैले भन्दैछु म, काम त मैले गर्नै पर्छ। म 15 दिनको छुट्टी जम्मा गर्छु अनि जाउले तिमी नेपाल। मलाई थाहा थियो छुट्टी लिन त्यति गाह्रो छैन, अमेरिका हो, उसले सरकारी जागिर खाएको छैन, प्राइभेट जागिर हो, गए पैसा पाइन्छ, नगए पाइँदैन। ओभरटाइम गरे ओभरटाइमको पैसा, राति ड्युटी गरे राति ड्युटीको पैसा, नगरे पाइँदैन पैसा, गरे पाइन्छ। काम छुट्दैन तर पैसा आउँदैन। कुरा अति सामान्य थियो, तर ऊ कुन 15 दिनको छुट्टी जम्मा गर्ने कुरा गरिरहेको थियो मलाई थाहा छैन। म उसँग सोधौँ, ऊ झर्किनेवाला थियो। अब मलाई हरेक कुरामा डर लाग्न थालिसकेको थियो। उसँग बोल्नु, उसका कुराहरूमा चासो लिनु, चाख लिनु अथवा कुराहरू कोट्याउनु भन्दा मौन बस्नु नै मैले उचित ठानिरहेको अवस्था थियो। तर मेरो काम मौन बसेर चल्नेवाला थिएन। त्यसैले मैले फेरि प्रश्न गरेँ, उमेश, एउटा कुरा सोध्छु है। सोध न। 15 दिन पैसाको घाटो त लाग्छ, मलाई थाहा छ, तर नेपाल जानु पनि त उत्तिकै जरुरी छ नि। हेर न, तिमी आफै भनिरहेका छौ ढिलो हुन्छ, तिमी आफै भनिरहेका छौ ढिलो गर्नु हुँदैन, कानुनी हिसाबले पनि ढिलो गर्नु हुँदैन। हामीलाई जति समय बित्दै गयो उति समस्या पर्दै जान सक्छ। अनि काम छिटो सल्टायो भने म पनि त एउटा न एउटा बाटोमा लाग्थेँ होला नि। के भन्छौ तिमी? फेरि पनि मैले डराएरै प्रश्न गरिरहेकी थिएँ। मलाई मेरो मानसिक र पारिवारिक स्थिति र शान्तिमा खलल पुर्याउनै थिएन। म त्यो आँट अब राख्न छोडिसकेकी थिएँ। ऊ रिसाउँछ अनि फेरि म रुन्छु। उसको क्रोध, उसको रिस, उसको आवेग म सहनै नसक्ने अवस्थामा थिएँ। त्यसैले म एकदमै धेरै नै डराउँथेँ र मनमा नै उमेशप्रति मेरा प्रेमका भावहरूलाई उसले देखाएको क्रोधले मारिरहेका थिए। भनिरहेको छु त तिमीलाई, बुझ्दिनौ? बुझ्दिनौ? अमेरिका बसेको कति भयो, बुझ्दिनौ? प्लेनको टिकट काट्ने पैसा चाहिँदैन? भिजा लगाउन पैसा चाहिँदैन? तिमीले ठुली आमाको भिजा लगाउन खोजिरहेको छौ, पैसा चाहिँदैन? उनलाई यहाँसम्म ल्याउन पैसा चाहिँदैन? तिमी जान पैसा चाहिँदैन? उपहार लैजानको लागि पनि पैसा चाहिँदैन? कहाँ छ पैसा? भनिरहेको छु त मैले। यत्रो धेरै खर्च भइरहेछ, मैले एक्लै कमाइरहेको छु, गाह्रो भइरहेछ मलाई। बुझ्दिनौ? हुन त हो, एक्लै कमाइरहेको छ उसले। आर्थिक भार थाप्लोमा हुनेहरूलाई मात्रै थाहा हुन्छ आर्थिक भारको बोझ कस्तो हुन्छ भनेर। मैले ठ्याक्कै बुझिहालेँ। ऊ रिसाएरै भनेको थियो, तर चुरो कुरो त बोलेको थियो। ऊ रिसाएरै भनोस् तर मतलबको कुरा भनोस्, ऊ रिसाएरै बोलोस् तर सटिक कुरा गरोस्, ऊ रिसाओस् तर भएको कुरा उसले गर्छ, वास्तविक कुरा उसले गर्छ भने मैले त्यो कुरा बुझ्नुपर्छ। यो कुरा मैले बुझेँ। हुन पनि त हो, नेपालबाट हामीले एक पैसा मगाएको थिएनौँ। जग्गा बेचेको पैसा खातामै थियो, हामीले निकालेका थिएनौँ र जे जसरी बाँचिरहेका थियौँ त्यो उमेशले नै गरिरहेको थियो। हाम्रा हरेक सानादेखि ठुला जरुरतहरू उसैले पुरा गरिरहेको थियो। छोरीलाई ऊ राजकुमारी जसरी पाल्न चाहन्थ्यो। राजकुमारी जसरी पाल्नको लागि उसलाई फेराइने हरेक दिनका लुगा, जुत्ता, रबर, काँटा, क्लिप, बडी लोसनदेखि लिएर हरेक कुराहरू, घरका साना साना जरुरतदेखि ठुला ठुला कुराहरू सबै उसैले पुर्याइरहेको थियो। सम्झेँ मैले, हुन पनि त हो, पैसा लाग्छ। त्यसैले त भनिरहेको छु त मैले। कता हरायौ तिमी? म बेला बेलामा हराउँथेँ। म कहीँ जाँदिनथेँ, आफ्नै मनसँग कुरा गर्थेँ। हुन पनि त हो, सही नै बोलिरहेको छ जस्तो लागिरहेको थियो। अनि भने, यतै छु म, भन न, सुनिरहेको छु। त्यसैले त भने नि मैले, ओभरटाइम गर्छु अब, होलिडेमा जान्छु अब भनेर गइरहेको छु त एक महिनादेखि। पैसा जम्मा गरिरहेको छु के म। 2 महिना कुर न, तिमीलाई नेपाल आउन जानको लागि टिकट, तिम्रो ठुली आमा ल्याउन लानको लागि टिकट, भिजाको लागि, अनि उपहार पनि त लग्नुपर्ने होला नि। कसैलाई नलगे पनि तिम्रो सासूलाई लगेर दिनु परेन? घर तिम्रो नाममा पास गर्दैछिन्, त्यत्तिकै गर्छिन् खाली हातै हल्लिँदै गएर। बुझ्दैनौ तिमी? तिमीलाई के थाहा छ र गाउँभरि कस्ता कुराहरू चलिरहेका छन् भनेर, मान्छेहरूले के के भनेर भड्काएका छन् भनेर। तिमी पनि उस्तै हो, एकचोटि मसँग सल्लाह गरिनौ। हुन त तिम्रो आफ्नो चिज हो, तिमी दिन सक्थ्यौ, तिमीले दियौ, ठुलो कुरा होइन। तर हाम्रो पनि अब सन्तान भइसक्यो। जुन सम्पत्ति, जुन घर तिमीले मेरो आमालाई ठ्याक्कै दिएकी थियौ, त्यो घरमा उनको कुनै हक छैन, उनको कुनै अधिकार पनि छैन। त्यो उनले पाउनुपर्ने सम्पत्ति पनि होइन, त्यो सम्पत्ति उनका लागि पनि होइन, त्यो तिम्रा लागि हो। त्यसैले म चाहन्छु त्यो सम्पत्ति तिम्रो भागमा परोस्, तिमीलाई फिर्ता आओस्, मेरो आमालाई होइन। मेरो आमालाई हेर्नु मेरो कर्तव्य हो, मैले गर्ने हो, बुहारीले गर्ने होइन। गाउँभरिका मान्छेहरूले भड्काएर खप्न खानै छैन रे।
कति थरीका कुरा सुन्छु म हरेक दिन। तिमीसम्म ती कुराहरू पुग्न दिएको छैन मैले, तिमीलाई तनाव हुन्छ भनेर। मान्छेहरू कति कुरा गर्छन्। तर जे नै भए पनि अमेरिका होस् अथवा नेपाल, जहाँ नेपाली छन् हामी छौँ, गफै मात्रै धेरै गर्ने हामी नेपालीको जात रहेछ। हेर, काममा पनि मलाई शान्ति छैन नि, कस्तो गाह्रो भइरहेको छ। मैले साहुलाई त भनेको छु, 6 महिनापछि गाडीको काम दिन्छु भन्नुभएको थियो नि, म बरु गाडी नै चलाउँछु, बरु यिनै स्टाफहरूको सिफ्ट अनुसारले ल्याउने लाने गर्छु। हाम्रो रेस्टुरेन्टमा भिआइपी स्टाफहरूलाई ल्याउने लाने सुविधा हुन्छ, हामी जस्तो नयाँ आते जातेहरूलाई चाहिँ आफै व्यवस्था गर्नुपर्ने रहेछ। त्यस्तो पनि सिस्टम हुँदो रहेछ, मैले थाहा पाएँ। बरु म साहुकै गाडी चलाउँछु, बरु म जे नै सुकै गर्छु। त्यहाँ धेरै मान्छेहरूको बिचमा बसेर काम गर्न म पनि नसक्ने रहेछु। मलाई एकदम झ्याउ लाग्छ अनावश्यक कुरा, अनावश्यक टिका टिप्पणी, फलानु यस्तो फलानु उस्तो। मलाई नि गाह्रो भइरहेको छ। हेर, कमाउनु परिरहेको छ, आर्थिक भार आफ्नो थाप्लोमा छ। हिजोसम्म मलाई पैसा कमाउने कुराको कहिले पनि दबाब भएन। हेर, लफङ्गो म बिहा नहुन्जेलसम्म मैले पैसाको महत्त्व पनि बुझिनँ। कमाएर आमालाई लगेर दिएको भनेको थाहै छैन कस्तो थियो मेरो जिन्दगी। बिहा गरिसकेपछि पनि जति कमाएर लिएर आएँ तिमी खुसी नै भयो, केही कुरामा तिमीले दुःख मनाउ गरिनौ, न मलाई यस्तो चाहियो भन्यौ न उस्तो भन्यौ। माग्न पनि तिमी साना साना कुराहरू माग्थ्यौ, ती साना साना कुराहरू पनि मैले पुर्याइदिएको छैन तिमीलाई, तैपनि तिमी दुःख मनाउ गर्दिनौ। पैसाको व्यवस्थापन तिमी आफै गरिरहेको छौ, ठुला ठुला खर्चहरूमा तिमी आफै अगाडि सरेर टार्छौ। फेरि तिम्रा माइती, तिम्रा ठुल्बा ठुली आमा, तिम्रा आफ्नाहरू यति बुझ्ने छन् कि जब जब तिमीलाई चाहिएको हुन्छ तब तब उनीहरूले कहाँ कहाँबाट व्यवस्थापन गरिदिए। साँच्चीकै भाग्यमानी तिमी थियौ, तिमी भाग्यमानी थियौ। तिमीले सिरी लेखेर भाग्य लिएर आएकी थियौ तिम्रो श्रीमान भएको नाताले। मेरो भाग्यमा पनि सिरी भयो। नेपाल हुन्जेलसम्म कहिले मलाई दुःख भएन, जति कमाएँ जे गरेँ चित्त बुझायो। तर यो अमेरिका हो रञ्जना, यहाँ मैले यति कमाएर लिएर आएँ है रञ्जना भनेर तिम्रो हातमा मैले पैसा राख्न पाउँदिनँ। सबै फटाफट खाताबाट कटिन्छ। मेरो खातामा पैसा भएन भने मलाई फाइन लाग्छ। मेरो काममा मेरा साहुहरूले मेरो खातामा पैसा नभएको, मैले नतिरिरहेको थाहा पाउँछन्। यो अमेरिका हो, यहाँ गाह्रो छ। त्यसैले यहाँ मैले रञ्जनालाई हिसाब दिनु पर्दैन, मैले अमेरिकाको सरकारलाई हिसाब दिनुपर्छ। म चाहेर नचाहेर तिमीले बनाउन खोजेको जस्तै मान्छे बन्दैछु रञ्जना, तर मलाई साह्रै गाह्रो भइरहेको छ यो परिवर्तनलाई स्वीकार्न, साह्रै गाह्रो भइरहेको छ यो परिस्थितिसँग आफूलाई ढाल्न, साँच्चीकै गाह्रो भइरहेको छ। मलाई यस्तो रिस उठ्छ, मैले यस्तो किन गर्नु पर्यो? अनि फेरि सोध्छु, लगाम बिनाको घोडा थिएँ म, अमेरिकाले मलाई लगाम लगाउँदैछ। ढिलो छिटो मैले यो सिक्नै पर्ने थियो, म सिक्दैछु। श्रीमती र छोराछोरीको जिम्मेवारी जहिले पनि बाउको नै हुन्छ, हुनुपर्छ। यदि श्रीमानको जिम्मेवारी त्यो घरप्रति भएन भने त्यो घर घर नै रहँदैन। मेरो घरलाई देखेकी छैनौ? मेरो बाउले यसरी बुझेर आफ्नो जिम्मेवारी पुरा गरेको भए आमाले त्यो बाटो रोज्थिन् होला र? अझ मेरो आमाले त तिमीलाईसम्म त्यो बाटोमा लैजान खोजिरहेकी थिइन्। त्यसको जिम्मेवार त मै थिएँ नि त। मैले मेरो आमालाई कमाएर दिनु पर्दैन थियो, स्वास्नी लगेर घरमा राखिसकेपछि व्यवस्थापन गर्नु पर्दैन थियो। त्यो बेला मैले छुटकारा पाएँ, बुझ्ने श्रीमती पाएको थिएँ। बाध्यता नै सही, छोराले ल्याएर राखिहाल्यो, खुवाइदिन बचाइदिन त परिहाल्यो भन्ने आमा पाएको थिएँ र पो त म त्यो परिस्थितिबाट उम्किन पाएँ त, नत्र त त्यो कर्तव्य मेरै थियो नि त। मैले बुझेकै थिइनँ, अमेरिकाले बुझाइदियो रञ्जना। साह्रै गाह्रो भएको छ महिना मर्दै गर्दा चाहिने पैसाको हिसाब निकाल्दै यति घन्टा थप काम गर्यो भने यति पैसा बल्ल हुन्छ भन्दै काम गर्न। तैपनि घरमा त मैले के नै खर्च गरेको छु र?
यत्तिकै दिनभरि केही नखाइकन पनि बस्दिन्छौ तिमी। श्रीमती मैले सजिलो नै पाएको छु, तर पनि मलाई एकदमै धेरै नै गाह्रो भएको छ, असाध्यै गाह्रो भएको छ, असाध्यै नै गाह्रो भएको छ। म आफ्नै संसारको राजा थिएँ, अमेरिका आएपछि म कमारो भएको छु। एउटा राजाले कमारोको रूपमा आफूलाई पाउँदा कसरी स्वीकार्न सक्छ होला र? सक्दैन। म भित्रको मलाई पनि साह्रै गाह्रो भइरहेको छ अमेरिका। तिमीलाई हेर्छु, कति रिसाउँछु है म तिमीसँग, तैपनि तिमी चुप्प लाएर मेरो वरिपरि घुमिरहेकी हुन्छौ। म त कहिले एक्लै एक्लै रुन्छु तिमीलाई सम्झेर पनि। छ्या, कस्तो बनाइदिएँ मैले त्यसको जिन्दगी, कस्तो जिन्दगी बाँच्थ्यो होला। अनि सोध्छु फेरि त्यही नवराजीसँग बिहा गरेको भए पनि त ऊ त महारानी भएर हिँडिरहन्थे, स्कोर्पियोमा जाँडा काँडा झारिरहेको हुन्थ्यो होला, दर्जनौँ गाडीको मालिक नै भइरहेको हुन्थ्यो होला, सबैले सलाम गर्थे होला उसलाई। थियो नि त त्यो अवसर उसको भाग्यमा, त्यो अवसर उसको भाग्यमा हुँदाहुँदै पनि उसले मलाई रोजे नि त, रोजेकै हो। के दिन सकेको छु र जस्तो लाग्छ। एक आना सुनको टुक्रो तिम्रो लागि दिन सकेको छैन, एउटा साडी किनेर मैले तिमीलाई दिन सकेको छैन, न आफ्ना मनका भावनाहरू खुलेर तिमीसँग गर्न सक्छु, न म जान्छु हेर, मलाई केही गर्न आउँदैन। आफ्नो मान्छेलाई कसरी बोल्ने, कसरी माया गर्ने, अह केही आउँदैन। आफ्नै पाराको ठनठनको पाल, तै पनि तिमीले सहेकी छौ। सोध्छु कस्तो हुन्थ्यो होला उसको भाग्य, उसको जिन्दगीमा म नभएको भए कस्तो भयो उसको भाग्य, उसको जिन्दगीमा म आएर। अब त छोरी पनि आइसकेको छ, छोरीलाई पनि यो कहिले नलागोस्। कस्तो घरमा जन्मिएछु म, कस्तो कोखमा जन्म लिएछु मैले। तिमी त श्रीमती हौ, सह्यौ, फेरि पनि सहौली, तर छोरीले किन सहन्थे? म सहन्छु र? मेरो आमालाई मैले सानो बेलामा कति भनेको छु, मेरो बाउलाई कति भनेको छु, मेरो दिदीले कति भनेको सुनेको छु मैले। म चाहन्न मेरो छोरीले तिमीलाई वचन लगाओस्, कस्तो कोखमा जन्मेछु भनेर तिमीलाई सुनाओस्। त्यसले मेहनत गर्दैछु, गाह्रो भइरहेको छ रञ्जना, असाध्यै गाह्रो भइरहेको छ, असाध्यै गाह्रो भइरहेको छ मलाई। रुन थाल्यो। मेरा आँखाबाट आँसुहरू बगिरहेका थिए। ऊ भक्कानीहरू रुन थाल्यो। मैले उसलाई अङ्कमाल गरेँ। मैले लामो सास फेरेकी थिएँ निलस दिदी। म यही त चाहन्थेँ, उसको मनमा जे छ मलाई बताइदियोस्। उसले यी सबै कुरा गरेर पो मैले थाहा पाएँ उसलाई कति धेरै गाह्रो भइरहेको रहेछ। नत्र मेरो मन कहाँ पुगिसकेको थियो। शङ्का गर्न थालिसकेकी थिएँ मैले, कतै उसको जिन्दगीमा अरू केटी त छैन भनेर अठोट गरिसकेकी थिएँ मनमा नै, भए पनि होस् म बाँच्न सक्छु। आखिर श्रीमान श्रीमतीको बीचमा यति धेरै, यति धेरै शङ्का उपशङ्का र यति धेरै उकुस मुकुसता के चिजले ल्यायो त? त्यो संसार होइन। संसार टुटेको थियो हामी दुईजनाको बीचमा। ऊ रिसाउन झन्किन थालेको थियो। उसको रिसाई झन्काई पछाडिको यति ठुलो पीडा छ मलाई थाहा थियो र अब ऊ रिसायो भने मैले गर्ने व्यवहारमा परिवर्तन पक्कै गरौँला, म गर्छु, मैले गर्नुपर्छ एउटा श्रीमतीले। तर हिजोसम्म मलाई थाहा थिएन। आज उसले भन्यो नि, एउटा श्रीमतीले के चाहन्छ निरस दिदी, तपाईँ के चाहनुहुन्छ आफ्नो श्रीमानबाट? मलाई थाहा छैन, तर म चाहिँ त्यही चाहन्थेँ, मेरो श्रीमानले हरेक आफ्ना दुःख सुख, अप्ठ्यारा सप्ठ्यारा, खुसी अनि रोदन सबै कुरा बाँडोस्, सबै कुरा भनोस्, मलाई थाहा होस् उसको जिन्दगीमा के हुँदैछ, कुन कुराले उसलाई गाह्रो गर्दैछ, कुन कुराले उसलाई खुसी मिलिरहेको छ, र पो मलाई थाहा हुन्थ्यो मैले कसरी व्यवहार गर्ने उसँग, कुन कुराले उसलाई दुखी बनाउँछ। यदि उसका जिन्दगीमा ती कुराहरू भइरहेका छन् भने म उसलाई सघाउँथेँ नि। यदि आर्थिक कुराले उसलाई साह्रै नै गाह्रो भइरहेको छ भने त्यो आर्थिक जिम्मेवारी त मेरो पनि त भागभन्डामा लाग्थ्यो होला नि त श्रीमती भएको हैसियतले। म उसलाई सघाउँथेँ नि त। ऊ अरू नै कारणले दुखी छ भने त्यो कारणबाट उसलाई पर लैजानु पनि त मेरो कर्तव्य हुन्थ्यो नि त। यदि श्रीमान श्रीमतीको सम्बन्ध सुमधुर हुन्छ भने पनि त्यो श्रीमान र श्रीमतीको बीचमा हुने सञ्चारले हो। कम्युनिकेसन भन्दो रहेछ त्यसलाई। कम्युनिकेसन हुनुपर्छ दुईजनाको बीचमा, केही कुरा लुक्नु हुँदैन। म डराइरहेकी थिएँ उसले नभनेर, उसले आफ्ना दुःख सुख, आफूलाई मनमा लागेका कुरा, आफूले भोगिरहेका कुराहरू मलाई नसुनाएर मेरो मनले पनि कम्ता पीडा पायो। मलाई साह्रै माया लाग्यो अब उमेशको। मैले उसलाई अङ्कमाल गरेँ। म तिमीलाई सहयोग गर्न चाहन्छु उमेश, म पढ्दिनँ बरु, म जागिर खान थाल्छु, के भन्छौ तिमी? के भन्नु मैले, म नपढेको मान्छे, मैले के सल्लाह दिन सक्छु? तिमीले त्यस्तो मान्छेसँग सल्लाह माग्नुपर्छ जो यो बारेमा विज्ञ हुन्छ। म नपढेको मान्छे, मलाई थाहा छैन तिमीले नर्सिङ पढ्यो भने तिमीलाई के के फाइदा हुन्छ, तर यति कुरा चाहिँ थाहा छ, राम्रो सपोर्ट हुन्छ अमेरिकामा, यति चाहिँ बुझेको छु, राम्रो कमाइ हुन्छ। जति घन्टा मैले दिएको छु रेस्टुरेन्टलाई त्यति घन्टा तिमीले दियौ भने मैले जति कमाउँछु त्यसको तिमी 25औँ 30औँ गुणा बढी कमाउँछौ। त्यति कुरा थाहा छ मलाई, त्योभन्दा अरू केही पनि थाहा छैन। म आफू पढे लेखेको छैन, पढाइ लेखाइमा थाहा हुँदैन मलाई। म तिमीलाई सल्लाह दिने योग्यतामै छैन रञ्जना, म तिमीलाई के सल्लाह दिउँ? म यति कुरा भन्न चाहन्छु, तिमीलाई साँच्चीकै नर्सिङ गर्न मन छ भने तिमीले गर्नुपर्छ। तिमीले जिन्दगीमा आफूलाई लागेका कुराहरू केही गरेकै छैनौ, गर्न पाएकै छैनौ। एउटा मनले भनेको कुरो थियो, मलाई रोज्यो, मलाई रोजेर तिमीले यति धेरै दुःख पायो। सायद अब आफूलाई मनमा लागेको कुराहरू गर्न पनि तिमीलाई डर परिसक्यो होला। मलाई यो पनि अमेरिकाले नै सिकाएको हो रञ्जना, नेपालले मलाई यो सिकाएको थिएन। नेपालले त मलाई श्रीमती हो सहरै बस्नुपर्छ, श्रीमती हो भनेको मान्नुपर्छ, श्रीमती हो उसले नगरे कसले गर्छ, श्रीमती भएपछि यति त गर्नु परिहाल्यो नि, श्रीमती हो चित्त बुझाउनुपर्छ। नेपालले मलाई यही सिकाएको थियो, तर अमेरिकाले मलाई त्यसो सिकाएन, फरक सिकाएको छ अमेरिकाले। धेरै मान्छेहरू भेट्ने मौका पाएको छु, हरेक मान्छेहरूका अनुभवहरू चाहँदा नचाहँदा पनि सुनिन्छन्। कति ग्राहक बनेर टेबलमा बसिरहेका हुन्छन् सम्बन्धहरू, तिनै ग्राहकहरूका सम्बन्धहरूले पनि धेरै कुरा सिकाउँछन्, बुझाउँछन्। मैले सिकिरहेको छु कि आफै जान्नु नभए अरूले भनेको मान्नु भन्छन्। म आफै जान्दा पनि जानिनँ, अरूले भनेको मान्नको निम्ति मलाई कसैले केही सिकाएको पनि छैन। सम्बन्धको बारेमा, बिहेको बारेमा, श्रीमतीको बारेमा, कर्तव्यहरूको बारेमा मलाई कसैले सिकाएको होइन। तर जे जति कुराहरू मैले सिकिरहेको छु त्यो रेस्टुरेन्टमा आउने ग्राहकहरू र उनीहरूले आफ्नो श्रीमतीलाई गर्ने व्यवहारहरूबाट पनि मैले सिकिरहेको हुन्छु। अनेक थरीका मान्छे आउँछन्, कोही मै जस्तै आउँछन्, केही गर्न नजान्ने, घुम्म पर्ने, फोटो खिच्दाखेरि हाँस्नसम्म नमान्ने। अनि सोध्छु मै जस्तो रहेछ र यस्तो मान्छेसँग कसरी जिन्दगी बिताएकी होली मेरो श्रीमतीले। अनि तिम्रो खुब माया लाग्छ मलाई। अमेरिकाले धेरै कुरा सिकाइरहेको छ रञ्जना। अहिले म भावनात्मक रूपमा एकदम कमजोर पनि भएको छु। म तिमीलाई के सल्लाह दिउँ? म यति सल्लाह दिन्छु, तिमीलाई साँच्चीकै नर्सिङ पढ्न मन छ भने पढ, अनि मैले तिमीलाई सहयोग गर्नुपर्ने हुन्छ। हो, तिमीलाई मैले पैसाले सहयोग गर्न नसकौँला, त्यो योग्यतामा म छैन, तर तिमीलाई भावनात्मक सहयोग म भरपुर गर्नेछु। मेरो कर्तव्य हो तिम्रा हरेक आवश्यकताहरूलाई परिपूर्ति गर्नु, तिम्रा हरेक इच्छा चाहनाहरूलाई पुरा गर्नमा तिम्रो मद्दत गर्नु। मैले आर्थिक रूपमा मद्दत गर्न नसके पनि मैले सोचिरहेको छु तिमीलाई नेपाल जान र आउन तिम्रो पैसा खर्च गराउँदिनँ। अमेरिका आउँदाखेरि पनि त तिम्रै पैसा खर्च भएको हो, मसँग कहाँ पैसा थियो र? समय परिस्थितिले मलाई काम गर्ने अवसर दिएको छ, तिमीहरूको लागि कमाउने मौका दिएको छ, त्यसैले म गर्न चाहन्छु। मलाई समय देऊ 2 महिना। के भनौँ निलस दिदी, अब म केही थियो मैले भन्नुपर्ने? म जे चाहन्थेँ त्यही कुरा उमेशले गरेको थियो आज। म यही त चाहन्थेँ ऊबाट।
ऊ खुलस्त होस्। मलाई रुन आयो, म भक्कानेर रोएँ, म साह्रै रोएँ, म चिच्याएर रोएँ, म कराएर रोएँ। भले कसैले सुनेनन् होला, तर उमेश साक्षी थियो। मैले भगवान्लाई धन्यवाद दिएर रोएँ। मैले यही त खोजेकी थिएँ, उसले सुन्यो, उसले सुन्यो। मैले यही त खोजेकी थिएँ भगवान् मेरो श्रीमानबाट, उसलाई लागेका सम्पूर्ण कुराहरू मलाई भन्नुहोस्, म बुझ्न सकौँ ऊ कुन कुराले गुज्रिरहेको छ। ढुङ्गो बोल्ला तर ऊ बोल्दैन थियो। मलाई साह्रै गाह्रो भइरहेको थियो। उसले यति भन्नु नै उसले कोसिस गरिरहेको छ भन्ने कुरा मलाई थाहा भयो। म यही त चाहन्थेँ उसले भन्नुहोस्, म यही त चाहन्थेँ सानो सानो कुराहरू उसले मलाई बताओस्। म यही त चाहन्थेँ सानो सानो कुराहरूमा मलाई आफ्नो प्रेम देखाओस्। म यही त चाहन्थेँ साना साना कुराहरू, म यही त चाहन्थेँ भगवान्, आज तिमीले मेरो पुकार सुनेका छौ, म यही चाहन्थेँ। मलाई लागेको थियो मेरो गृहस्थी, मेरो जिन्दगी गाह्रो अवस्थामा छ, तर उसले यति भनिदिनाले मेरो गृहस्थी समृद्ध छ, मैले आश्वस्त हुने मौका पाएँ भगवान्। उमेश पनि छक्क पर्यो। उसलाई थाहा थिएन मलाई के भइरहेको थियो। जसरी उसले आफ्ना मनका कुराहरू भनिरहेको थियो, मैले पनि भने तिम्रो व्यवहारले गर्दा मलाई गाह्रो भयो असाध्यै धेरै। मैले धेरैचोटि आफ्ना गल्ती कमजोरीहरू केही छन् कि कोट्याएर हेरेँ, विगत फर्केर हेरेँ, वर्तमानमा हेरेँ, कोसिस गरेँ। अझै मैले आफूले आफूलाई राम्रो बनाउन सक्छु कि कतै मै त चुकिरहेकी छैन भनेर। तर तिम्रो झनक्क सनक्क गर्ने बानी, मसँग कुराहरू खुलेर नगर्ने बानी, मसँग दूरी कायम गरेर बस्ने बानी, मलाई समय नदिने बानी, त्यहीँनिर छोरीको लागि समय छुट्याउने, मलाई बेवास्ता गर्ने बानी, यस्ता धेरै बानीहरूले मलाई दुखाइरहेको थियो। तर मैले कोसिस गरिरहेकी थिएँ। मलाई लागिरहेको थियो म असफल हुँदैछु कि, अनि मलाई यो पनि लागिरहेको थियो हाम्रो वैवाहिक जिन्दगी खतरामा त छैन भनेर। तिमीले आज यो कुरा नगरेको भए अथवा यो कुरा गर्नको लागि तिमीले 2-4 महिनाको समय लिएको भए, एक सेकेन्डको महत्त्व हुन्छ जिन्दगीमा। तिमीले ढिलो गरेको भए हाम्रो जिन्दगीमा दुर्घटना घट्न सक्थ्यो उमेश। र हरेक दुर्घटना यत्तिकै घटेका हुँदैनन्, ती दुर्घटनाहरूमा पनि धेरै कारण हुन्छन्। तिमी भलै आफ्नो ठाउँमा सही हुन्थ्यौ होला, म आफ्नो ठाउँमा सही हुन्थ्यो होला, तर श्रीमान श्रीमती बिचमा जब सञ्चार हुँदैन, जब कम्युनिकेसन ग्याप हुन्छ नि, श्रीमान श्रीमतीको सम्बन्धमा त केही हुँदैन उमेश। श्रीमान श्रीमतीको सम्बन्धमा केही हुन्छ भने त्यहाँ भाव हुन्छ, माया हुन्छ, सञ्चार हुन्छ। यति तीनवटा कुराले नै श्रीमान श्रीमतीको सम्बन्धलाई बचाएको हुन्छ। त्योभन्दा केही हुँदैन श्रीमान श्रीमतीको सम्बन्धमा। यो कुरालाई याद गर्नु। तिमीलाई जे लाग्छ मलाई खुलस्त भनिदेऊ। तिमीलाई लागेको कुरा, तिमीले महसुस गरेको कुरा, तिमीले भोगेको कुरा, तिमीलाई गाह्रो भएको कुरा मलाई भन्यौ भने पनि, तिमी रिसायौ, झन्क्यौ, फन्क्यौ भने पनि म कन्सिडर गर्न सक्छु। तिमीलाई यस्तो भइरहेको छ सायद त्यही भएर होला, नत्र तिमी एकहोरो मसँग बदतमिजी मात्रै गरिरह्यौ भने म तिम्रो नेपथ्यमा के भइरहेको छ, तिमीलाई भित्र के कुराले पिरोलिरहेको छ बुझ्न सक्दिनँ। यसै पनि तिमी खुल्ने मान्छे होइनौ। तिमी खुल, तिमी देखाऊ आफ्नो प्रेम, तिमी भन मनमा लागेको कुरा। तिमी ढुङ्गा जस्तो भयो भने मलाई पनि गाह्रो हुन्छ। म सधैँभरि फुल भएर फुलिरहन सक्दिनँ। फुलको पनि आयु हुन्छ, फुल पनि फक्रिएर झर्छ। कोसिस गर्दा गर्दा असफल भयो भने भन, गर कोसिस। तिमीले यति भनिदियौ मलाई कति आनन्द भयो। ऊ पनि खुसी भयो, मेरो पनि मन हल्का भएको थियो। धेरै पछि, धेरै पछि हाम्रो जिन्दगीमा फेरि बाहर आएको थियो।
सम्बन्ध हाम्रो हराभरा भएको थियो। फेरि पनि हाम्रो सम्बन्धमा एउटा प्याटर्न थियो, हामी बिचमा यस्तो भइरहन्थ्यो, घनघोर कालो अन्ध्यारो अनि एकैछिनमा घाम लाग्ने छिनहरू। कैयौँ पटक पश्चातापको त्यो खाडलमा मलाई पुर्याउँथ्यो भने कैयौँ पटक फेरि ठिकै छ, यतिको मान्छे भए भइ नै हाल्यो नि, अब मैले सबै कुराहरू मनमा लिइराख्नु हुँदैन, अगाडि बढ्नुपर्छ, अब बच्चा भइसक्यो। हरेक पटक एकैछिनमा ऊ मलाई देवी, महारानी, महान बनाइदिन्थ्यो, एकैछिनमा मलाई अस्तित्वविहीन बनाइदिन्थ्यो। उसको दुई खालको व्यवहार थियो मसँग र म सधैँभरि यही व्यवहारमा विश्वास गर्थेँ। उसले मलाई महारानी बनाएको छ, ठिकै छ नि त, ऊ रिसाउँछ, सन्किन्छ, ठिकै छ, ऊ आफ्नो जिम्मेवारीबाट भाग्छ, ठिकै छ, उसले जान्दैन भन्यो त सही, मेरो जिम्मेवारी हो, उसले बोध गरेको त रहेछ नि, भइगयो। यसरी नै बढिरहेको थियो हाम्रो सम्बन्ध, यसरी नै चलिरहेको थियो हाम्रो जिन्दगी। यस्तै हुँदा हुँदै हाम्रो जिन्दगीमा छोरी आइसकेकी थिए, छोरी स्कुल जाने भइसकेकी थिए। फेरि पनि हाम्रो जिन्दगीमा त्यस्तै समस्या आउँथ्यो अनि त्यसरी नै समाधान हुन्थ्यो। यो एउटा प्रकृति थियो हाम्रो सम्बन्धको। हाम्रो सम्बन्धको एउटा खालको प्रकृति थियो, त्यो प्रकृति यही थियो। त्योभन्दा पर देख्न सक्ने, बुझ्न सक्ने र सम्बन्धलाई केलाउन सक्ने क्षमता मसँग थिएन। म त्यही कुरामा विश्वास गर्थेँ जुन उसले मसँग भावनात्मक रूपमा बाँडेको हुन्थ्यो। म उसको त्यो राक्षस रूपी व्यवहारलाई बेवास्ता गर्थेँ। अहिले उसले मसँग गरेको जुन कुरा छ त्यो कुरामा म विश्वस्त हुन्थेँ। उसले मलाई 2 महिनाको समय मागेको थियो, त्यसैले म 2 महिनासम्म चुपचाप बस्नुपर्छ, मैले त्यही सोचेकी थिएँ। 2 महिनापछि के हुन्छ मलाई थाहा थिएन। अब मलाई एक किसिमको जाँगर चलेको थियो, एक किसिमको सकारात्मक ऊर्जा मेरो जीवनमा आएको थियो। म सकेसम्म बिहानै उमेश जाने बेला उठ्न कोसिस गर्थेँ। पछि पछि त म उठ्न सक्ने भएकी थिएँ। तातो पानी अथवा एउटा स्याउ भए पनि काटेर खुवाउँथेँ। अनि छोरी निदाइरहेको मौका पारेर ढोका बन्द गरेर म उसलाई ट्रेन स्टेसनसम्म पुर्याउन जान्थेँ। जाँदै गर्दा हामी कुरा गर्थ्यौँ, गाडी लिनुपर्छ थाहा छ। अनि उसले भन्थ्यो, अहिले त सक्दैन होला, अहिले नसोचौँ, यदि मैले कमाइहालेछु भने म लिउँला। के कमाउनु पर्यो र, यसै पनि इन्स्टलमेन्टमा लिन मिलिहाल्छ नि। होइन, ऋण बढाउनु हुँदैन, ऋण बढाएर केही काम छैन, तिमी पढ्न थाल, म सकेसम्म राम्रो कमाउन कोसिस गर्छु, सकिएछ, मैले आँटेछु भने लिने हो इन्स्टलमेन्टमा। तिमीसँग भएको पैसाले म उफ्रिनु, उन्मादित हुनुपर्ने केही जरुरी छैन। उसले त्यसै भन्थ्यो मलाई। म उसलाई बिदा गर्थेँ, घर फर्किन्थेँ। छोरी बिउजेन्जेलसम्म उसको लागि खाजा तयार गरेकी हुन्थेँ मैले, उसलाई लगाइदिने लुगा। उसलाई स्कुल पठाइसकेपछि म आफूलाई ध्यान दिन थाल्थेँ। आफ्ना लुगाहरू इस्त्री गरेर राख्नु, कोठाहरू टोयलेटहरू सफा गरेर राख्नु, भान्साहरू सफा राख्नु, अनेक थरीको खानेकुरा बनाउनु। उमेश आउँछ अनि उसलाई खाऊ न थोरै चाख न भन्नु, अनि छोरीलाई अनेक थरीका मिठा मिठा खानेकुराहरू खुवाउनु, छोरीलाई नेपाली भाषा सिकाउनु, नेपाली संस्कृति संस्कारको बारेमा भन्नु। छोरी निदाइसकेपछि श्रीमान श्रीमतीको एउटा मिठो समय बिताउनु अनि एकअर्कामा समर्पित हुनु। दिन त्यही थियो, रातहरू तिनै थिए, तर मानसिकतामा परिवर्तन आएको थियो। मानसिकतामा परिवर्तन आउँदा बित्तिकै जीवनशैलीमा परिवर्तन आएको थियो। सकारात्मक ऊर्जाको सञ्चार भएको थियो अनि हाम्रो सम्बन्ध पनि बिस्तारै मौलाउँदै थियो। कहिलेकाहीँ सोध्छु पनि, श्रीमान श्रीमतीको बीचमा मौनता अथवा दूरी आउँदा पनि रमाइलै हुँदो रहेछ। यदि त्यो दूरी अथवा मौनताको अन्त्य सकारात्मकतामा जान्छ, अझै गहिरो सम्बन्ध परिणत गर्नमा जान्छ भने। यसरी नै समयहरू बितिरहेका थिए। ऊ एक दिन पनि घर बस्दैन थियो, ऊ हिँडिरहेकै थियो। ऊ बेलुका ढिलो आउन थाल्यो। अब म रातिको सिफ्ट पनि गर्दैछु, मैले 4 घन्टा एक्स्ट्रा थपेको छु। अनि तिमी कता निदाउँछौ, कहिले निदाउँछौ? तिमी रेलबाट आउँदै जाँदै गर्दा गर्दै तिम्रो समय बित्छ। अनि ठिक छ त, केही फरक पर्दैन, म रेलमा निदाउँछु। अनि निदाएको निदाइ गऱ्यो भने त्यस्तो नभन न, बानी भइसक्यो अब। ऊ मेहनत गर्दै थियो। बेलुका 4 घन्टा ढिलो आउँथ्यो, बिहान 2 घन्टा छिटो जान थालेको थियो। अब उसले बिस्तारै मलाई घर आउन र जान चाहिँ साह्रै गाह्रो भइरहेको छ। म हप्तामा एक दिन आउँछु नि है, म हप्तामा एक दिन आउँछु, अरू दिन म काम गर्छु हेर। अनि तिमी कहाँ सुत्छौ त? त्यहीँ सुत्न मिलिहाल्छ नि। सुत्ने ठाउँ हुन्छ? सुत्ने ठाउँ त होइन, तर हामी एडजस्ट गर्छौँ। कति मेरा साथीहरू भण्डारण कोठामा सुतिरहेका हुन्छन्, रेस्टुरेन्ट हो। 4 घन्टाको छुट्टी लिने हो भने त त्यहीँ नसुतिकन उपाय छैन। त्यसरी पो कमाउने रहेछ पैसा हेर, मलाई त थाहै थिएन। उसले त्यसै भनेको थियो। म आश्वस्त भएँ, ठिक छ त, ऊ पैसा कमाउँदैछ, हुन्छ। छोरी स्कुल जान्छे आउँछे, मेरो दिनचर्या छँदै नै छ। म नेपाल जाउन्जेलसम्म यसरी नै बस्छु। मैले पनि हुन्छ तिमी त्यसै गर भनिदिएँ। सार्वजनिक बिदाको दिन, छुट्टीको दिन म आउँदिनँ, त्यो दिन म काम गर्छु, 2 गुणा बढी पैसा पाइन्छ, ओभरटाइम गर्छु। आइतबार र सोमबारलाई आश नगर्नु, मङ्गलबार बुधबारको दिन आउला, त्यही पनि सार्वजनिक बिदा पऱ्यो भने म आउँदिनँ है, उसले भनेको थियो। मलाई फोन गर्नु नि आउनुभन्दा अगाडि। हुन्न? अह, म तिमीलाई सरप्राइज दिन्छु, यसै पनि तिमीलाई सरप्राइज मनपर्छ। हुन्छ, तर तिमी आउने भए म खाना बनाएर राख्थेँ नि। म खाना खानको लागि आउने हो र? म त मेरो बच्चा अनि श्रीमतीसँग समय बिताउनको लागि आउने हो। उसले त्यसै भन्यो। म आश्वस्त भएँ। उसले मलाई भनेको थियो, अब 2 महिना बित्नलाई धेरै दिन बाँकी छैन हेर, म खुबै आएँ 5 चोटि आउँला, त्योभन्दा धेरै चाहिँ म आउनेवाला छैन। त्यसपछि तिमी नेपाल जानुभन्दा अगाडि 1-2 दिन हामी सँगै बसौँला, त्यसपछि तिमी नेपाल जाउले अनि उताको काम सल्टाएर आउनु। म तिम्रो भिजाको लागि अप्लाई गरिदिइहाल्छु, नत्र पछि भ्याइन्न। त्यही माथि त्यो गर्न पनि पैसा लाग्छ। तिम्रो सबै कागजपत्र देऊ मलाई, तिमी चाहिएछ भने म फोन गरेर बोलाउँछु है। हस्। उमेश अब बेलुकादेखि नआउने भएको थियो। मैले हस् भनेर ठुलो मन गरेर पठाएकी थिएँ, तर ऊ बिना अमेरिकामा एक्लै पहिलो पटक थियो। नेपालमा धेरै बसेकी थिएँ, त्यसैले मलाई आँट आयो। त्यो बेला त मसँग कोही पनि थिएन, अहिले त मसँग छोरी थिए। आँट आयो, मैले हुन्छ जाऊ भनिदिएँ। ऊ गयो। म पल पल घडी हेर्दै, पला हेर्दै, समय हेर्दै, तिथि हेर्दै बसिरहेकी हुन्थेँ, कहिले ऊ आउँछ। छोरी पनि बाबालाई खोजिरहन्थे। म छोरीलाई बुझाउन सक्दैन थिएँ, तर कामले गर्दा आउन मिल्दैन भन्थेँ। तिमीले होमवर्क नगरिकन स्कुल जाँदा कस्तो हुन्छ, त्यस्तै हो बाबालाई पनि। ऊ बुझ्थे, उसले जे बुझ्नुपर्ने हो बुझेकी थिए। ऊ स्टुडेन्ट भएको हुनाले ऊ होमवर्क गरेरै विद्यालय जानुपर्ने हुन्थ्यो। उसलाई होमवर्क गर्नु उसको काम थियो। त्यसै गरी उसको बाबाको पनि काम अहिले घर नआएर गरिरहनु पर्ने छ, त्यसैले घर नआएको। उसलाई त्यसरी नै बुझाएकी थिएँ मैले, उसले त्यसरी नै बुझेकी थिए। ऊ आएको दिन दसैँ आएको जस्तै हुन्थ्यो हामीलाई। ऊ खाना पनि नपकाऊ, केही पनि नगर भनिरहेको हुन्थ्यो, तर मैले घर चाहिँ चटक्कै बनाएर राख्न थालेकी थिएँ। अनि हाम्रो भान्सामा अनेक थरीका खानाहरू पाकिरहेका हुन्थे। म एक्लै थिएँ। दाल तरकारी अचार इधर उधर भन्दा पनि एक थरीको तरकारी मिठो बनाएर खान र खुवाउन थालेकी थिएँ छोरीलाई।
ऊ आउँथ्यो छोरी स्कुल गएको बेला, अनि हामी श्रीमान श्रीमतीको निजी समय हामी भरपुर एकअर्कालाई माया गरेर बिताउँथ्यौँ। छोरी आउँथे, छोरीसँगको समय ऊ बिताउँथ्यो र सकभर ऊ राति फर्किन खोज्थ्यो। राति चाहिँ ऊ घरमा बस्न खोज्दैन थियो, राति गएर फेरि सिफ्ट हान्नुपर्छ त्यसै भन्थ्यो। कहिलेकाहीँ छोरी म उसलाई रेल स्टेसनसम्म छोड्न पनि आउँथ्यौँ। बडा मुस्किलले 50वटा दिन यसै गरी बिताएकी थिएँ मैले। त्यो 50वटा दिनमा ऊ 5चोटि पनि आएको थिएन, 3चोटि आएको थियो घर। राति ऊ सिफ्ट हान्न जान्थ्यो। उसले कति पैसा कमाएको थियो मलाई थाहा छैन, तर उसले मलाई फोन गरेको थियो, तिमी आउन सक्छौ भने आऊ, छोरी फर्किनुभन्दा पहिला हामी घर पुगिसक्छौँ। फलानु ठाउँमा सेल लागेको छ, अनेक थरीका लत्ता कपडा झोला जुत्ता यस्तै चिजहरू पाइन्छन्, कति सस्तो सस्तोमा पाइरहेछ अरे, मेरो साथीहरूले भनिरहेछ। मैले आजदेखि 10 दिनको छुट्टी पनि भनेको छु, म आउँदिनँ भनेर। अनि मैले उसलाई फोनबाटै टोकिसकेको थिएँ, 10 दिनको छुट्टीले पुगेन भने केही छैन बढाउँला, तर 15 दिनको त छुट्टी माग, बरु 12औँ दिन 11औँ दिनमा म आइपुगेँ भने त्यही राम्रो होइन र? हुन्छ, म त्यसै गर्छु, 5 दिन बरु बढाएरै माग्छु, तिमी आइहाल्न सक्छौ भने यसरी यसरी आउनु, त्यहाँ कोही मान्छे रहेछ भने सोधीखोजी गर्नु, त्यो रेलबाट झरेर यसरी रेल चढ्नु, म पनि त्यही ठाउँमा जान्छु, अनि नेपालको लागि हामी सपिङ गरौँला, हुन्न? हुन्छ। अनि पैसा? पैसा त यत्रो दिनमा मैले कमाएको छु त, किन पिर गरे, आउन तिमी। उसले त्यसै भनेको थियो। मलाई खुसी लाग्न थालेको थियो निलस दिदी। कस्तो उल्टो भइरहेको थियो जिन्दगी अब, कस्तो उल्टो। साँच्चै भन्ने हो भने बल्ल वैवाहिक जिन्दगीको मजा आउन थालेको थियो, बल्ल कोही साथमा भएको कुराले खुसी लाग्न थालेको थियो, बल्ल कसैलाई सम्झेर ओठमा हाँसो आउन थालेको थियो, बल्ल मेरो पनि कोही छ नि, मेरो लागि सोच्ने, मेरो लागि कमाउने, मेरो लागि खर्च गर्ने जस्तो लाग्न थालेको थियो। म खपर्दै रेल चढेर म गएकी थिएँ। उसले भनेकै जसरी त्यहाँ पुगेँ। ऊ मलाई कुरेर बसिरहेको थियो। हामी भित्र गयौँ। हामीले अमेरिकामा पहिलो पटक होला सपिङ गर्न गएका थियौँ, त्यो पनि सेलमा। के किन्ने के नकिन्ने हामीलाई आइडिया थिएन, कुन ब्रान्डको के कस्तो के हामीलाई थाहा थिएन। सबभन्दा सस्तो जे जे चिजहरू थिए ती जम्मै चिजहरू हामीले बटुलेका थियौँ। तर उमेश पनि अचम्मैको थियो, सबै चिजहरू सेलबाट किनाएर आफ्नो छोरीको लागि चाहिँ सेल नलागेको ठाउँबाट अनेक थरीका स्कर्टहरू, फ्रकहरू, चस्मा के के किनेको थियो। मैले उसलाई त्यहीँनिर रोकेकी थिएँ, यत्रो पैसा खर्च नगर, यत्रो सामान त हामीले सेलबाट किन्यौँ, छोरीको लागि मात्रै किन फेरि यता आएको? खै मेरो साथीहरूले भनेको सेल भनेको डिजाइन सकिएको, नबिकेको, स्टक बाँकी रहेको त्यस्तै कुरामा लाग्छ रे। तर मैले मेरो छोरीको लागि त्यस्तो चिज जानी जानी किनिदिन चाहन्न। मलाई लाग्दै थियो ऊ मान्छे जस्तो सुकै होस्, ऊ व्यक्तित्व जस्तो सुकै होस्, ऊ व्यक्ति जस्तो सुकै होस्, ऊ बाउ बहुत गजबको थियो। यस्तो बाउ हरेक छोरीहरूले पाउनुपर्छ, मलाई त्यस्तो लाग्थ्यो। हामीले सामान किनेर घर आएका थियौँ। छोरी स्कुलबाट आए, बाउले लिएर आइदिएका लुगाहरू र यत्रो दिनपछि बाउ घर आएको, उसलाई दसैँ आएको भन्दा बढी भइरहेको थियो। ऊ असाध्यै धेरै खुसी भए, नाच्दै गाउँदै। अनि हामी चाहिँ किनेर लिएर आएका सामानहरू छुट्याउन थाल्यौँ। यो फलानुलाई, यो हलानुलाई, यो हलानुलाई, ऊ त्यसलाई, त्यो त्यसलाई, आदि इत्यादि। हामीले त्यसरी लगेजमा हालिरहेको देखेर, हरेक मान्छेको नाम लिँदै चिजबिजहरू छुट्याइरहेको देखेर, अनि आफूले पनि टन्नै लुगा कपडाहरू पाइसकेपछि मेरो छोरीले प्रश्न गरेकी थिए उसको बाबालाई, ड्याडी मम्मीको लागि चाहिँ केही छैन? त्यसपछि मात्रै मैले थाहा पाएँ, ओहो मेरो लागि पनि त चाहिने, म पनि त नेपाल जाँदै थिएँ। नेपालबाट लिएरै आएका लत्ता कपडा बाहेक अमेरिका आएर त मैले मेरो लागि केही किनेकै थिइनँ। म के बोल्नु, मेरो दिमागमा झट्ट त्यो कुरा आयो अनि आँखाका कुना कुनाबाट आँसुहरू रसाउन थाले। छोरी मान्छेको जिन्दगी, छोरी मान्छेको मन अति कोमल, अति भावुक। अघिसम्म मलाई थाहा पनि लागेको थिएन मेरो लागि केही किनिएको छैन भनेर। अहिले ठ्याक्कै छोरीले सम्झाइसकेपछि मलाई कस्तो कस्तो भयो।